सबैलाई नमस्कार, म अर्जुन भुसाल। मक्सिर 21 गतेबाट सम्पर्कविहीन आफ्नो छोरी खोज्न आज उहाँ हाम्रो अफिसमा आउनु भएको छ। आज पुसको 26 गते पनि हो। सन्तान हराएको यो एक महिना भयो। छोरी आफ्नो छोरी हराउँदा कति पीडा हुन्छ। करिब एक महिना क्रस भयो, मक्सिर पुस एक महिना कटेर यता आज 36 दिन जति पुग्यो, तर केही अत्तो पत्तो छैन। यी नानी 13 वर्षीय नानीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम इन्द्रकुमारी राई हो।
इन्द्रकुमारी राई। घर कहाँ हो?
हजुर, हेटौँडा 10।
हेटौँडा 10। छोरीको नाम?
टेरिसा राई,
टेरिसा राई। टेरिसा 13 वर्षको।
13 वर्षको, सोल्डाइटी
टेरिसा पढ्ने कहाँ?
इन्टरनेसनल एकाडेमी
कतिमा पढ्थ्यो?
9।
9मा।
9मा।
हजुर।
हजुर पालै पालो बोलिदिनु है। अनि हजुरको छोरी केही त्यस्तो केही बिरामी केही हो र?
त्यस्तो केही पनि छैन त्यसमा।
केही छैन, एकाएक हिँड्यो।
एकाएक।
केही भन्नुहुन्छ छोरीलाई?
त्यस्तो केही भन्दिनँ, जहाँ भए पनि एककल मात्र फोन गर्नु, त्यति मात्र हो मलाई।
छोरी भेट्न मन छ?
छोरी एकदम भेट्न मन छ।
मनैदेखि छोरीलाई के भन्नुहुन्छ? मनैदेखि के भन्न मन छ?
यत्रो दिन भइसक्यो, त्यो म आत्तिन्छ, उसलाई नै थाहा छ, त्यही पनि किन अहिलेसम्म फोन गरेन।
आज आफूले जन्माएको सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएकी आफ्नी छोरी आज उमेरले 13 वर्ष पुगेकी छोरी एकाएक सम्पर्कविहीन हुँदा परिवार आफ्नो आफन्तहरू चिन्तामा हुनुहुन्छ। यी नानीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा कसैले भेटे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा खबर गरिदिन आग्रह गर्छु। हजुर आमा होइन त, हजुर बुवा है, के भन्नुहुन्छ छोरीलाई?
हजुर। जहाँ छौ जस्तो छौ एकचोटि हामीलाई फोन गरिदेऊ, सम्पर्कमा आइदेऊ बस।
त्यस्तो पहिला पनि कतै हिँड्ने त्यस्तो केही थियो र?
हजुर, अहिलेसम्म काहीँ केही भएको छैन।
अहिले।
फर्स्टचोटि हराउँदा मनमा के भएको छ, कसो भएको छ, त्यो उसैलाई थाहा होला। हामीबाट फर्स्टचोटि छुट्टिँदैछ। र हजुर।
आज आमा बुवाको आँखाभरि आँसु छ। आमा आँखाभरि आँसु लिएर सन्तान खोज्न आउनु भएको छ। म बिन्ती गर्छु यी नानीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरिदिएर एउटा मानवताको कर्म गरिदिनुहोस्। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। म बिन्ती गरिरहेको छु, मैले बारम्बार भन्ने गरेको छु, हराएका धेरै बालबच्चाहरू छन् पछिल्लो समय, आज परिवारबाट छुट्टिएका छन् बालबच्चाहरू। यो समाजका लागि ठुलो दुर्घटना हो, यो घटना हो, यसले समाजलाई ठुलो रुवाउनेवाला छ। म यस्ता बच्चा बच्चीको रेखदेखमा सिङ्गो समाज जुट्न आग्रह गर्छु। बच्चा बच्चीलाई पनि मेरो आग्रह, परिवारभन्दा ठुलो कुरा, आफ्नो घरभन्दा ठुलो कुरा केही पनि होइन। क्षणिक कुरामा खुसी भएर परिवारबाट टाढा हुने कुरा गलत हो। यस्तो कसैले नगरिदिन आग्रह गर्छु। यी नानीलाई कहीँ कतै कसैले भेटेदेखि हामीले दिएका नम्बरहरू अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिएर सबैले सहयोग गरिदिनु होला। यो हाम्रो खबर सबै नेपालीसम्म प्रवाह होस्। नमस्कार।